विक्रम सम्वत 2062-63 सालको जनआन्दोलन नेपालमा पछिल्लो चरणमा भएको राष्ट्रिय जनआन्दोलन कुन चाहिँ हो? विक्रम सम्वत 2062-63 सालको जनआन्दोलन। विक्रम सम्वत 2062-63 को जनआन्दोलन मूल लक्ष्य के रहेको थियो? मुलुकमा गणतन्त्रको स्थापना। राजा ज्ञानेन्द्रबाट कहिले मन्त्रिपरिषदको अध्यक्षता साट्ने तथा मुलुकको शासनभार सार्वभौम सत्ता सम्पन्न नेपाली जनतालाई सुम्पिने घोषणा कहिले गरिएको थियो? विक्रम सम्वत 2063 वैशाख 8 गते। पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्र शाहसम्मका नेपालका राजाहरूको संक्षिप्त झलक। राजाको नाम पृथ्वीनारायण शाह, जन्म विक्रम सम्वत 1779 पौष 27 गते, शासन अवधि विक्रम सम्वत 1759 चैत्रदेखि विक्रम सम्वत 1831 माघसम्म 32 वर्ष, मृत्यु विक्रम सम्वत 1831 माघ 1 गते। प्रताप सिंह शाह, जन्म विक्रम सम्वत 1808 जेठ, शासन अवधि विक्रम सम्वत 1831 देखि विक्रम सम्वत 1834 3 वर्ष, मृत्यु विक्रम सम्वत 1834। रणबहादुर शाह, जन्म विक्रम सम्वत 1832 जेठ 10 गते, शासन अवधि विक्रम सम्वत 1834 देखि विक्रम सम्वत 1855 21 वर्ष, मृत्यु विक्रम सम्वत 1863। गिरबान युद्ध विक्रम शाह, जन्म विक्रम सम्वत 1854, शासन अवधि विक्रम सम्वत 1855 देखि विक्रम सम्वत 1873 18 वर्ष, मृत्यु विक्रम सम्वत 1873। राजेन्द्र विक्रम शाह, जन्म विक्रम सम्वत 1870, शासन अवधि विक्रम सम्वत 1873 देखि विक्रम सम्वत 1904 31 वर्ष, मृत्यु विक्रम सम्वत 1938। सुरेन्द्र विक्रम शाह, जन्म विक्रम सम्वत 1886 आश्विन 20 गते, शासन अवधि विक्रम सम्वत 1904 देखि विक्रम सम्वत 1938 34 वर्ष, मृत्यु विक्रम सम्वत 1938। पृथ्वी वीर विक्रम शाह, जन्म विक्रम सम्वत 1932, शासन अवधि विक्रम सम्वत 1938 देखि विक्रम सम्वत 1968 30 वर्ष, मृत्यु विक्रम सम्वत 1968। त्रिभुवन वीर विक्रम शाह, जन्म विक्रम सम्वत 1963 असाढ 17 गते, शासन अवधि विक्रम सम्वत 1968 देखि विक्रम सम्वत 2011 43 वर्ष, मृत्यु विक्रम सम्वत 2011 फागुन 30 गते। महेन्द्र वीर विक्रम शाह, जन्म विक्रम सम्वत 1977 जेठ 30 गते, शासन अवधि विक्रम सम्वत 2011 देखि विक्रम सम्वत 2028 18 वर्ष, मृत्यु विक्रम सम्वत 2028 माघ 17 गते। वीरेन्द्र वीर विक्रम शाह, जन्म विक्रम सम्वत 2002 पौष 14 गते, शासन अवधि विक्रम सम्वत 2028 माघ 17 देखि विक्रम सम्वत 2058 जेठ 19 गतेसम्म 30 वर्षसम्म, मृत्यु विक्रम सम्वत 2058 जेठ 19 गते। दिपेन्द्र वीर विक्रम शाह, विक्रम सम्वत 2028 असार 13, शासन अवधि विक्रम सम्वत 2058 जेठ 19 देखि विक्रम सम्वत 58 जेठ 22 54 घण्टा 30 मिनेट, मृत्यु विक्रम सम्वत 2058 जेठ 22 गते। ज्ञानेन्द्र वीर विक्रम शाहदेव, जन्म विक्रम सम्वत 2004 असार 23 गते, शासन अवधि विक्रम सम्वत 2059 जेठ 22 देखि विक्रम सम्वत 2065 जेठ 15 सम्म। विक्रम सम्वत 2059 जेठ 8 गते विघटन प्रतिनिधि सभालाई पुनर्स्थापना गर्नुका साथै नेपालमा पूर्ण प्रजातन्त्र र शान्ति स्थापनाका लागि मुलुकको शासनभार सार्वभौम सत्ता सम्पन्न नेपाली जनतालाई सुम्पिने घोषणा राजा ज्ञानेन्द्रबाट कहिले भएको हो? विक्रम सम्वत 2063 वैशाख 11 गते। पृथ्वीनारायण शाहदेखि हालसम्मका राजाहरूमा सबैभन्दा बढी समय शासन गर्ने राजा को हुन्? राजा त्रिभुवन, 43 वर्ष। विक्रम सम्वत 2063 वैशाख 11 मा पुनर्स्थापित प्रतिनिधि सभाको प्रथम अधिवेशन कहिले प्रारम्भ भएको हो? विक्रम सम्वत 2063 वैशाख 15 गते। विक्रम सम्वत 2063 वैशाख 11 मा पुनर्स्थापित प्रतिनिधि सभाको प्रथम अधिवेशन बैठकको अध्यक्षता कसले गरेको थियो? उपसभामुख श्रीमती चित्रलेखा यादव। गिरिजा प्रसाद कोइरालाले पाँचौं पटक कहिले प्रधानमन्त्रीको शपथ लिनुभएको हो? विक्रम सम्वत 2063 वैशाख 17 गते। प्रतिनिधि सभाको घोषणा 2063 कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2063 जेठ 4 गते। विक्रम सम्वत 2052 फाल्गुन 1 देखि सुरु गरिएको सशस्त्र विद्रोह नेकपा माओवादीले कहिले समाप्त भएको घोषणा गरेको हो? विक्रम सम्वत 2063 मौसिर 5 गते। नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2063 मङ्सिर 5। विस्तृत शान्ति सम्झौतामा कति दफाहरू रहेका छन्? 10 दफाहरू। नेपाललाई धर्मनिरपेक्ष राज्यको रूपमा कहिले घोषणा गरियो? विक्रम सम्वत 2063 जेठ 4 गते। नेपाली सेना तथा नेकपा माओवादीका सेना तथा हात हतियार व्यवस्थापनका लागि संयुक्त राष्ट्र सङ्घको सहभागितामा सम्बन्धमा नेपाल सरकार, नेकपा माओवादी र संयुक्त राष्ट्र सङ्घबीच त्रिपक्षीय सम्झौता कहिले सम्पन्न भयो? विक्रम सम्वत 2063 मङ्सिर 22 गते। नेपालमा अन्तरिम विधायकको रूपमा व्यवस्थापिका संसदको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2063 माघ 1 गते। नेपालको अन्तरिम संविधान 2063 प्रतिनिधि सभाबाट सर्वसहमति 185 सदस्यद्वारा कहिले पारित गरिएको हो? विक्रम सम्वत 2063 माघ 1 गते। व्यवस्थापिका संसदको पहिलो बैठक कहिले भएको थियो? 2063 माघ 1 गते। संविधान सभा निर्वाचन 2064। नेपालमा सर्वप्रथम संविधान सभाको निर्वाचन कहिले भएको थियो? विक्रम सम्वत 2064 चैत्र 28 गते। नेपालको संविधान सभाको निर्वाचनमा कति राजनीतिक दलले भाग लिएका थिए? 54 दलले। संविधान सभा सदस्य निर्वाचनमा मतदाताहरूको कुल सङ्ख्या कति रहेको थियो? 1,76,09,985। संविधान सभा निर्वाचनमा कुल मतदाता केन्द्रको सङ्ख्या कति थियो? 20,889। संविधान सभा सदस्य निर्वाचनमा पुरुष मतदाताको सङ्ख्या 88,80,391 थियो भने महिला मतदाताहरूको सङ्ख्या कति थियो? 87,29,504। संविधान सभा सदस्य निर्वाचनमा सबैभन्दा बढी मतदाता केन्द्र 131 केन्द्र भएको निर्वाचन क्षेत्र कुन हो? स्याङ्जा निर्वाचन क्षेत्र। संविधान सभा सदस्य निर्वाचनमा सबैभन्दा कम मतदाता केन्द्र भएको निर्वाचन क्षेत्र मनाङमा कति मतदाता केन्द्रहरू थिए? 20। संविधान सभा सदस्य निर्वाचनमा सबैभन्दा कम मतदाता भएको निर्वाचन क्षेत्र मनाङ मतदाताहरूको सङ्ख्या कति थियो? 7407। संविधान सभा सदस्य निर्वाचनमा सबैभन्दा धेरै मतदाता भएको निर्वाचन क्षेत्रमा 1,04,888 मतदाता रहेका थिए। उक्त निर्वाचन क्षेत्र कुन हो? गुल्मी क्षेत्र नम्बर 2। संविधान सभाको प्रत्यक्ष निर्वाचनमा कुल उम्मेद्वार सङ्ख्या कति थियो? 3947 जना। संविधान सभाको प्रत्यक्ष निर्वाचनमा पुरुष उम्मेद्वारहरूको सङ्ख्या कति थियो? 3580 जना। संविधान सभाको प्रत्यक्ष निर्वाचनमा महिला उम्मेद्वारहरूको सङ्ख्या कति थियो? 367 जना। 367 जना। संविधान सभा सदस्यको निर्वाचनमा सर्वप्रथम विजय घोषणा हुने उम्मेद्वार को हुन्? प्रकाश मान सिंह। संविधान सभा सदस्यहरूको निर्वाचनमा विद्युतीय मतदाता गरिएको एकमात्र निर्वाचन क्षेत्र कुन हो? काठमाडौँ क्षेत्र नम्बर 1। नेपालमा विद्युतीय यन्त्रबाट मतदाता गर्ने व्यवस्था प्रथम पटक कहिले गरिएको थियो? विक्रम सम्वत 2064। संविधान सभा सदस्य निर्वाचनमा सबैभन्दा बढी मत 46,272 मत ल्याई विजयी हुने उम्मेद्वार को हुन्? डाक्टर बाबुराम भट्टराई। संविधान सभा सदस्य निर्वाचनमा सबैभन्दा कम मतदान अथवा मत 1652 मत ल्याई विजयी हुने उम्मेद्वार को हुन्? देवप्रसाद गुरुङ। संविधान सभा सदस्यको प्रत्यक्ष निर्वाचनमा दुई दुई स्थानमा विजय हासिल गर्ने उम्मेद्वारहरूको सङ्ख्या कति रहेको थियो? 5। नेपालमा संविधान सभा सम्बन्धी अवधारणा सर्वप्रथम कहिले ल्याइएको हो? विक्रम सम्वत 2007। प्रत्यक्ष निर्वाचन प्रणाली अनुसार निर्वाचित हुने संविधान सभा सदस्य सङ्ख्या कति रहेको छ? 240। समानुपातिक आधारमा निर्वाचन हुने संविधान सभा सदस्य सङ्ख्या कति रहेको छ? 335 सदस्य। संविधान सभामा मन्त्री परिषदबाट मनोनयन हुने सदस्य सङ्ख्या कति रहेको छ? 26। नेपालमा संविधान सभाको कुल सदस्य सङ्ख्या कति रहेको छ? 601। संविधान सभामा निर्वाचन हुने सदस्य सङ्ख्या कति रहेको छ? 575। संविधान सभा सदस्यको प्रत्यक्ष निर्वाचनमा विजय हासिल गरेका राजनैतिक दलका सङ्ख्या कति छ? 9। संविधान सभाको प्रत्यक्ष निर्वाचनमा विजयी हुने स्वतन्त्र उम्मेद्वारहरूको सङ्ख्या कति रहेको छ? 2। संविधान सभाको प्रत्यक्ष निर्वाचनमा विजयी हुने स्वतन्त्र उम्मेद्वार बबन सिंह कुन निर्वाचन क्षेत्रबाट विजयी भएका हुन्? रौतहट क्षेत्र नम्बर 1। संविधान सभाको प्रत्यक्ष निर्वाचनमा विजयी हुने स्वतन्त्र उम्मेद्वार सदरुल मिया हक कुन निर्वाचन क्षेत्रबाट विजयी भएका हुन्? सप्तरी क्षेत्र नम्बर 5। संविधान सभाको प्रत्यक्ष निर्वाचनमा सबैभन्दा बढी सिट हासिल गर्ने राजनीतिक दल नेकपा माओवादीले कति सिट हासिल गरेको हो? 120 सिट।
संविधान सभाको प्रत्यक्ष निर्वाचनमा सबैभन्दा कम सिट हासिल गर्ने राजनीतिक दल राष्ट्रिय जनमोर्चा कति सिट हासिल गरेको हो? 1 सिट। संविधान सभामा प्रत्यक्ष र समानुपातिक दुवै गरी सबैभन्दा बढी सिट हासिल गर्ने राजनीतिक दल नेकपा माओवादीले कुल कति सिट हासिल गरेको हो? 220 सिट। संविधान सभाको निर्वाचनमा समानुपातिकतर्फ सिट प्राप्त गर्न सफल राजनीतिक दलहरूको सङ्ख्या कति रहेको छ? 25। संविधान सभा सदस्यको समानुपातिक निर्वाचनमा कुल मतदान मध्ये कति प्रतिशत मतदान गरेका थिए? 63.29%। संविधान सभा सदस्यको समानुपातिक निर्वाचनमा खसेको कुल मतमा बदर मत कति प्रतिशत रहेको थियो? 3.66%। संविधान सभा सदस्यको समानुपातिक निर्वाचनमा खसेको कुल मतमा सदर मत कति प्रतिशत रहेको थियो? 96.34%। संविधान सभा सदस्यको समानुपातिक निर्वाचनमा सबैभन्दा बढी मत प्राप्त गर्ने नेकपा माओवादीले कति प्रतिशत मत प्राप्त गरेको थियो? 29.28%। संविधान सभा सदस्यको समानुपातिक निर्वाचनमा कुल सदर मतको 1% वा सोभन्दा बढी मत प्राप्त गर्ने राजनीतिक दलको सङ्ख्या कति रहेको छ? 11। संविधान सभा सदस्यको समानुपातिक निर्वाचनमा कुनै पनि सिट प्राप्त नगर्ने दलको सङ्ख्या कति रहेको थियो? 29 दल। संविधान सभाको समानुपातिक निर्वाचनमा सिट प्राप्त गर्ने दलले ल्याएको न्यूनतम मत कति रहेको थियो? 23,512 मत। संविधान सभाको समानुपातिक निर्वाचनमा सिट प्राप्त गर्ने दल मध्ये सबैभन्दा कम मत प्राप्त गर्ने दल कुन हो? नेपाल परिवार दल। संविधान सभाको प्रत्यक्ष निर्वाचनमा विजयी हुने महिला उम्मेद्वारको सङ्ख्या कति रहेको छ? 29। संविधान सभाको निर्वाचनमा विजयी महिला उम्मेद्वारको कुल सङ्ख्या कति रहेको छ? 174। संविधान सभाको समानुपातिक निर्वाचनमा महिला उम्मेद्वारको विजय हासिल गरेका राजनीतिक दलको सङ्ख्या कति रहेको छ? 16। संविधान सभा निर्वाचन 2064मा दलहरूको प्राप्त गरेको सङ्ख्या। संविधान सभा निर्वाचन 2064मा दलहरूले प्राप्त गरेका सदस्य सङ्ख्या। 1 एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी प्रत्यक्ष 120, समानुपातिकतर्फ 100, जम्मा 220। 2 काङ्ग्रेस प्रत्यक्षतर्फ 37, समानुपातिकतर्फ 73, जम्मा 110। 3 नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवाद लेनिनवाद 33 प्रत्यक्षतर्फ, समानुपातिकतर्फ 70, 103। 4मा मधेसी जनअधिकार फोरम नेपालले प्रत्यक्षतर्फ 30, समानुपातिकतर्फ 22, जम्मा 51 मत। 5 तराई मधेस लोकतान्त्रिक पार्टी प्रत्यक्षतर्फ 9, समानुपातिकतर्फ 11, जम्मा 20 सिट। 6मा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रत्यक्षतर्फ 0, समानुपातिकतर्फ 8, जम्मा 8। 7मा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल प्रत्यक्षतर्फ 0, समानुपातिकतर्फ 4, जम्मा 4। 8 मधेसी जनअधिकार फोरम लोकतान्त्रिक छैन।
11 जनमोर्चा नेपाल प्रत्यक्षतर्फ 2, समानुपातिकतर्फ 5, जम्मा 7। 12 नेपाल मजदुर किसान पार्टी प्रत्यक्षतर्फ 2, समानुपातिकतर्फ 2, जम्मा 4। 13 राष्ट्रिय जनमोर्चा प्रत्यक्षतर्फ 1, समानुपातिकतर्फ 3, जम्मा 4 सिट। 14 नेपाल कम्युनिस्ट पार्टी संयुक्त प्रत्यक्षतर्फ 0, समानुपातिकतर्फ 5, जम्मा 5 सिट। 15 राष्ट्रिय जनशक्ति पार्टी प्रत्यक्षतर्फ 0, समानुपातिकतर्फ 3, जम्मा 3। 16 राष्ट्रिय जनमुक्ति पार्टी प्रत्यक्षतर्फ 0, समानुपातिकतर्फ 2, जम्मा 2। 17 सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च प्रत्यक्षतर्फ 0, समानुपातिकतर्फ 2, जम्मा 2। 18 नेपाल जनता दल प्रत्यक्षतर्फ 0, समानुपातिकतर्फ 2, जम्मा 2। 19 नेपाल कम्युनिस्ट पार्टी एकीकृत प्रत्यक्षतर्फ 0, समानुपातिकतर्फ 2, जम्मा 2। 20 सद्भावना पार्टी आनन्द देवी प्रत्यक्षतर्फ 0, समानुपातिकतर्फ 2, जम्मा 2। 21 नेपाल परिवार दल प्रत्यक्षतर्फ 0, समानुपातिकतर्फ 1, जम्मा 1। 22मा दलित जनजाति पार्टी प्रत्यक्षतर्फ 0, समानुपातिकतर्फ 1, जम्मा 1। 23 नेपाल राष्ट्रिय पार्टी प्रत्यक्षतर्फ 0, जम्मा समानुपातिकतर्फ 1, जम्मा 1। 24 चुरे भावर राष्ट्रिय एकता पार्टी प्रत्यक्षतर्फ 0, समानुपातिकतर्फ 1, जम्मा 1। 25 नेपाल लोकतान्त्रिक समाजवादी दल प्रत्यक्षतर्फ 0, समानुपातिकतर्फ 1, जम्मा 1।
26 समाजवादी प्रजातान्त्रिक दल प्रत्यक्षतर्फ 0, समानुपातिकतर्फ 1, जम्मा 1। 27 सङ्घीय समाजवादी पार्टी, 28 तराई मधेस समाजवादी पार्टी, 29 राष्ट्रिय मधेस समाजवादी पार्टी, 30 थरुहट तराई पार्टी, 31 अखण्ड नेपाल, 32 मधेसी जनअधिकार फोरम गणतान्त्रिक, 33 खम्बन राष्ट्रिय मोर्चा, 34 जनजागरण पार्टी, 35 सङ्घीय सद्भावना पार्टी, 36 मधेसी समता पार्टी, 37 समाजवादी जनता पार्टी, 38 स्वतन्त्र कुनै सिट जित्न सकेका छैनन्। प्रत्यक्षतर्फ 240, समानुपातिकतर्फ 335 र जम्मा 575।